सुन्नुभएको छ वक्ता, साँच्चै नै उहाँमा पवित्र आत्माद्वारा अभिषेक गर्नुहोस् अनि जीवित वचन अनि हरेकलाई चाहिने वचन उहाँद्वारा हामीलाई प्रभु प्रदान गर्नुहोस्। हाम्रो आत्मिकी भोजन खाई हामी तृप्त हुन सकेकौँ। प्रभु, म सञ्चालन गर्दैछु, तपाईँ परमप्रभुको सहायता बिना म अनि असमर्थ छु। प्रभु, मलाई पनि तपाईँ परमप्रभुले नै सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ। आज सबैमा तपाईँ रहनुहोस्। यहाँ जतिजना उपस्थित हुन्छ उहाँहरू सबैमा तपाईँ परमेश्वर पवित्र आत्माद्वारा सहायता गर्नुहोस् अनि आउँदै हुनुभएका बाटोघाटोमा डोर्याएर सुरक्षित साथ लिएर आउनुहोस्। दोधारे चित्त दोधारे मन भएकाहरूलाई आउने हृदय आउने मन दिनुहोस् प्रभु। पहिलो सेसन दोस्रो सेसन दुवैमा आशिष कन्याउनुहोस् प्रभु। यो सेवा अवधिभरि कुनै पनि सताव दुष्टका युक्ति योजना आउँदछ भने हामी येशूको नाममा इन्कार गर्दछौँ र आशिष माग्दछौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
हुन्छ, हामी आजको आराधना हामी अगाडि बढाउनेछौँ। एउटा म वचन पढ्छु, अगाडि नै पढ्नुपर्ने थियो। यहाँ 2 कोरिन्थी 4:18मा हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनकि दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। आमेन। हामी कोरस नम्बर 10 गाएर उहाँको महिमा गर्नेछौँ। सबैजना ताली बजाउँदै हृदय खोलेर।
फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मको जीवनमाथि। आमेन।
हामी मण्डलीको दर्शन पनि वाचन गर्नेछौँ। आउनुहोस् एकसाथ।
सदा गर्ने मण्डलीहरू आवश्यक सबै स्थानमा स्थापित हुनेछन्।
आमेन। अब हामी फेरि पनि भजन गाउँदै उहाँको महिमामा रमाउनेछौँ, महिमा गर्नेछौँ। 5।
फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्वमण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मको जीवनमाथि। आमेन।
हामी मण्डलीको दर्शन पनि वाचन गर्नेछौँ। आउनुहोस् एकसाथ।
सदा गर्ने मण्डलीहरू आवश्यक सबै स्थानमा स्थापित हुनेछन्।
आमेन। अब हामी फेरि पनि भजन गाउँदै उहाँको महिमामा रमाउनेछौँ, महिमा गर्नेछौँ। 5।
70 देखि 71 सम्म पढ्नेछु अनि 72 को हामी सबैजना एकैसाथ एउटै स्वरले हामी परमेश्वरको प्रशंसाको आवाजमा पढ्नेछौँ है त। यहाँ 69, 169मा लेखिएको छ, 119 को 69मा, हे परमप्रभु, मेरो पुकार तपाईँको सामु पुगोस्, तपाईँको वचन अनुसार मलाई समझ शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्ने पुगोस्, तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरो ओठले तपाईँको प्रशंसाले भरपुर होउन्, किनकि तपाईँले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ। आउनुहोस्, हामी सबैजना पढ्नेछौँ 72। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस्, किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। आमेन। आउनुहोस्, अब हामी बाँकी भाग हाम्रो क्वायर टिमलाई दिनेछौँ। सबैजना आफ्नो स्थानमा उभिदिनु होला र उहाँहरूको अगुवाईमा हामी परमेश्वरको आराधना।
हेलो, हामी यो समय परमेश्वरलाई स्तुति प्रशंसा छ। पापका बन्धनहरू, मूर्ति पूजाका बन्धनहरू, पाप स्वभावका सबै बन्धनहरू परमेश्वरले तोडिदिनु भएको छ। परमेश्वरले हामीलाई नयाँ हृदय दिनुभएको छ। परमेश्वरले हामीलाई मृत्युपछिको नयाँ आशा दिनुभएको छ। हामी सबै उहाँका छोराछोरी हौँ। हामी एक दिन हामी आफ्नो घरमा हामी जानेछौँ। हामी यो संसारमा रहन्जेलसम्म हृदय खोलेर हामी हाम्रो परमेश्वरको आराधना गर्नेछौँ। आमेन। हालेलुया। हालेलुया। सबै स्वतन्त्र भएर हामी परमेश्वरको स्तुति गाउनेछौँ। येशू, हालेलुया। तपाईँ मात्र प्रशंसाको योग्य हुनुहुन्छ। येशू, हालेलुया। हाम्रो स्वर्ग देशमा येशू साँच्चै तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सत्य हुनुहुन्छ। तपाईँ परमेश्वरले मृत्युलाई जित्नु भएको छ। तपाईँ परमेश्वरले स्वर्गको वैभवलाई त्यागेर यस संसारमा एउटा साधारण मानिसको रूपमा तपाईँ आउनुभएको छ। परमप्रभु परमेश्वर हामीलाई उहाँले आफ्नो बनाउनु भएको छ। उहाँले हामीलाई आफ्नो हत्केलामा खोपेर राख्नु भएको छ। तपाईँ हामीहरू एक्लो छैनौँ। हजुरको कृपाले, हजुरको अनुग्रहले फेरि पनि हामी बाँचेकाहरू हौँ। अब हामी मर्न चाहँदैनौँ अब्बा। हामी हजुरको उपस्थितिमा सधैँ हामी जिउन चाहन्छौँ। हाम्रो जीवन सधैँ आराधनाको जीवन बनोस्। हाम्रो हृदय सधैँ तपाईँलाई खोज्ने हृदय बनोस् अब्बा। हाम्रो इच्छा र चाहनाले सधैँ हजुरको इच्छालाई खोजोस्। परमप्रभु परमेश्वर, धन्यवाद।
सारा आदर, महिमा, प्रशंसा हामी तपाईँ पितालाई चढाउँदछौँ येशू प्रभुको नाउँमा।
प्रार्थना। अनि म यहाँ नाम भन्ने छु, हजुरहरूले टिपाइसकेको नाम चाहिँ भन्ने छु। अनि हजुरहरूले कुनै समयमा पनि आएर प्रार्थना गर्न सक्नुहुन्छ है। यहाँ 6 बजेदेखि 7 बजीसम्म साङ्ले प्रार्थना सृजना सुब्बाको रहेको छ भने 7देखि 8 माइकल शाहको रहेको छ, 8देखि 9 एस्तर लिम्बू प्लस रजनीको रहेको छ भने।
अनि जुन वचन तपाईँको छोरालाई हाम्रो बिचमा प्रभु तपाईँले देखाउनु भएको छ त्यो वचन एकदमै क्रियाशील हुन सकोस्, किनभने प्रभु तपाईँको वचन जीवित छ। तपाईँको छोरा एउटा माध्यम मात्र हो प्रभु, तपाईँको छोरा भएर तपाईँ बोल्नुहुन्छ, हामी विश्वास गर्छौँ प्रभु। कतिजना विभिन्न किसिमका समस्या भएर प्रभु हाम्रा हृदयमा अनि हाम्रो शारीरिक जीवनमा अनि आत्मिक जीवनमा विभिन्न किसिमका चोटहरू लिएर यस ठाउँमा आएका छौँ। अनि आज प्रभु यो वचन सुनेर सबैजना एकदमै निको भएर प्रभु आशिषित भएर आशिषले भरिपूर्ण भएर प्रभु यो ढोकाबाट निक्लेर जानलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। वचन अवधिभर कुनै पनि दुष्टले ल्याउने बाधा, विभिन्न किसिमका अल्छीका आत्माहरू, निन्द्राका आत्माहरू, हल्लाका आत्माहरू, विभिन्न किसिमका अल्मलाउने आत्माहरू सबै तपाईँको नाउँमा हामी इन्कार गर्छौँ प्रभु। सुन्ने सुनाउने दुई पक्षमा तपाईँ हुनुभएको होस् प्रभु। तपाईँले सहायता गर्नुभएको छ। वचन सुनेर मात्र होइन प्रभु, सुनेर एकदमै हृदयमा राखेर व्यवहारमा उतार्ने हृदय दिनुहोस् प्रभु। बिर्सिने आत्माहरू हामी इन्कार गर्छौँ एकदमै प्रभु। यो वचनलाई चाहिँ हृदयमा राख्ने हामी प्रत्येकलाई बनाउनु भएको होस् प्रभु। आजको वचनद्वारा हामी एकदमै आशिषित र छुटकारा पाउन सकौँ भन्दै प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु यीशु प्रभुको नाममा, आमेन।
धन्यवाद छ। सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह। हुन्छ, यहाँहरू बस्न सक्नुहुन्छ। आज हाम्रो अलि लामो खण्ड छ, म भ्याइन। हामी प्रकाशको पुस्तक हेरौँ। यहाँले आज प्रकाशको पुस्तक 19 अध्याय खोल्नुहोस्। होइन, हामीले प्रभु येशू ख्रीष्टको बलिदानको बारेमा हेऱ्यौँ, होइन, उहाँको पुनरुत्थानको बारेमा।